हुन्न, कट लाइन हुन्न, कम्पिटिसन हुन्न। 250 पूर्णाङ्कमा 200 जसले ल्यायो ऊ पास हो। त्यो भएपछि एकपल्ट पास गरिसकेको डकुमेन्टले 10 वर्षसम्म काम दियो। एसडब्लु भिसाबाट जापान आउन पाइन्छ भन्ने कुरो कतिजनालाई थाहा थिएन होला सायद, त्यो भएकोले गर्दाखेरि उहाँहरूले बुझ्ने उत्सुकता राख्नुभयो। धेरैजनाले सोधिरहनु भएको थियो खर्च कति लाग्छ। सो स्वीकार्नुहोस्, यो पूर्वेली ठिटोको सबैजनालाई शिर झुकाएर उच्च सम्मान छ। यो बिहानी पोखको समयमा सबैजनालाई न्यानो न्यानो अभिवादन। आज डिसेम्बर महिनाको 25 तारिक, जापान आएको 2 वर्ष लगभग हुन लागेछ। त्यो भएकोले गर्दाखेरि यो एसडब्लु भिसाबाट जति पनि नेपालदेखि जापान आउनेहरू छन् उनीहरूको चाहिँ वर्षैपछि भिसा रिन्यू गर्नुपर्ने हुन्छ। त्यही सन्दर्भमा म मेरो कामको सिलसिलामा यहाँ मेरो भिजाहरू रिन्यू गर्नको लागि भनेर मैले कागजातहरू बुझाइसकेँ अनि कामहरू सकिसके पछाडि म यता बाहिर निस्केको। अनि बाहिर निस्किए पछाडि यो सुन्दर वातावरणहरू देखेको हुनाले गर्दाखेरि यता छस्स निस्किँदाखेरि एउटा छोटो भिडियो बनाउन मन लाग्यो। अनि केही समय अगाडि मैले एउटा टिकटकमा भिडियो हालेको थिएँ। उक्त भिडियोमा चाहिँ धेरैजनाले कमेन्टहरू धेरै किसिमको गरिराख्नु भएको थियो होइन। एसडब्लु भिसाबाट जापान आउन पाइन्छ भन्ने कुरो कतिजनालाई थाहा थिएन होला सायद, त्यो भएकोले गर्दाखेरि उहाँहरूले बुझ्ने उत्सुकता राख्नुभयो। हिजोको दिनमा म पनि यो ठाउँमा आउनको लागि भौतारिरहँदाखेरि यसरी यहाँ पुगेका मान्छेहरूसँग केही कुरा बुझ्न पाए सहज हुन्थ्यो, त्यहाँ जानको लागि के कस्तो रहेछ, कस्तो हुने रहेछ भन्ने त्यो ममा धेरै उत्सुकता थियो। मैले नेपालबाट पहिलो एकजना हाम्रो नेपाली चेली आउनुभएको थियो, बिनु गुरुङ। उहाँलाई मैले फेसबुकमा फ्रेन्ड सेन्ड केही थिएन, मैले समाचार सुनेको भरमा उहाँको नाम खोजेर प्रोफाइलहरू प्रत्येक व्यक्तिको चेक गरेर अनि उहाँलाई मैले एड गरेर सोधेर म पनि यो ठाउँमा आइपुगेको हो। अनि उहाँले मलाई त्यतिखेर नै सजेस्ट के गर्नुभएको थियो भन्दाखेरि, केयर गिभरमा आएको हो म चाहिँ भाइ, फुड सर्भिसमा आउँदाखेरि राम्रो हुन्छ, फुड सर्भिसमा ओभर टाइमहरू हुन्छ, राम्रो हुन्छ, केयर गिभरमा त खासै स्यालेरी नै हुन्न, 1.45 मात्रै हुन्छ भन्नुभएको थियो उहाँले। अनि त्यो भएकोले गर्दाखेरि आज म त्यही फुड सर्भिस क्षेत्रमै रहेर यो जापानमा आएर वर्किङ भिसामा मजाले काम गरिरहेको छु। अनि धेरैजनाले क्वेसन गरिराख्नु भएको थियो होइन कि वर्किङ भिसामा जानको लागि के गर्नुपर्छ भनेर। मैले यो वर्किङ भिसासँग सम्बन्धी एउटा भिडियो मैले युट्युबमा बनाएर हालेको छु। पछिल्लो समय मैले मेरो युट्युबमा भिडियोहरू हाल्न पाइरहेको छैन, किन भन्दाखेरि समय एकदमै धेरै मसँग कम हुन्छ। मैले पछिल्लो समय केही कुरामा निरन्तरता दिन पाइरहेको छैन। अनि मैले यो पनि भन्न चाहेको हो कि यहाँहरूलाई पछिल्लो समय जापान चाहिँ स्टुडेन्टमा आउनेहरूको सङ्ख्या एकदमै धेरैभन्दा धेरै नै छ। अनि त्यो धेरै भएसँगै यहाँनिर अनैतिक घटनाहरू नै धेरै नै घटिरहेछ। त्यो सबै पैसाको कारणले हो। अनि म सबैलाई यही मात्रै भन्न चाहन्छु कि अहिले जाडो महिना सुरु भएसँगै मलाई एक्चुअली थाहा चाहिँ छैन अहिले पुसको कति गते, आज लगभग पुसै महिना हो, एक्चुअली मलाई थाहा छैन, लगभग 8 9 6 7 गते त्यस्तै समथिङ होला होइन। डिसेम्बर 25 भनेपछि त यहाँहरूले हेर्नु होला होइन। यो बेला भनेको चाहिँ नेपालमा ठ्याक्कसँगले 11 12 जोइन गर्ने समय हो। अनि 11 12 पढ्दै गरेका भाइ बहिनीहरूलाई मैले यही सजेस्ट गर्न चाहेँ कि तिमीहरू 11 12 पढ्दै तिमीहरूले साइडबाट चाहिँ आफ्नो यो भविष्यलाई पनि मध्यनजर गरेर होइन, के अरे भाषालाई पनि प्राथमिकता देऊ भन्न चाहेँ मैले। किन भन्दाखेरि हामी सबै नेपालीहरूलाई जब जब 20 22 हुँदै बिस्तारै उमेरहरू बढ्दै जान्छ नि, त्यस पछाडि हामी नेपालीहरूलाई देश छोड्न बाध्य बनाउँछ क्या। यो सब केले भन्दाखेरि पैसाले हो। त्यो भएकोले गर्दाखेरि हामी नेपालीहरूको लागि एकदमै राम्रो गन्तव्य स्थान भनेको सबैलाई थाहा छ कोरिया हो। र कोरियामा नाम निकाल्न चाहिँ एकदमै धेरै गाह्रो पनि छ, यो सबैलाई थाहा छ। कटलाइन 39 भयो अरे भन्ने कुरो साथीहरूले पोस्ट हालिरहेको थियो फेसबुक टिकटकतिर होइन। अनि त्यो भएकोले गर्दाखेरि कोरिया पछाडिको वर्किङ भिसामा वान अफ the best ठाउँ भनेको चाहिँ म चाहिँ जापान भन्छु है। यहाँ आएर वर्किङ भिसामा होइन 1.5-2 लाख रुपियाँ कमाउनु भनेको it's not of joke के, यो एकदम ठुलो रकम हो क्या हामी जस्तो मिडल क्लासका व्यक्तिहरूको लागि भनेको। अनि त्यो भएकोले गर्दाखेरि यदि कोरियामा पैसा कमाइ राम्रो हुन्छ त्यो मलाई थाहा छ। मेरो साथीभाइहरू, इष्टमित्र, आफ्नो आफन्तहरू धेरैजना हुनुहुन्छ, कुरा हुन्छ कहिलेकाहीँ होइन। कोरियामा कमाइ राम्रो हुन्छ तर अलिकति नाम निकाल्न धेरै गाह्रो छ, यो सबैलाई थाहा भएको कुरा हो। जापानमा चाहिँ त्यस्तो हुन्न, कट लाइन हुन्न, कम्पिटिसन हुन्न। 250 पूर्णाङ्कमा 200 जसले ल्यायो ऊ पास हो। त्यो भएपछि एकपल्ट पास गरिसकेको डकुमेन्टले 10 वर्षसम्म काम दियो। मैले यही कुरा कतिपल्ट भन्ने होइन, मैले अगाडि पनि भिडियो बनाएर हालेको छु मैले मेरो युट्युब च्यानलमा होइन। अनि त्यो भिडियो हेरिसके पछाडि चाहिँ यहाँहरूले सबै बुझ्नुहुनेछ के कस्तो प्रोसेसहरू हुन्छ भनेर। अनि धेरैजनाले सोधिरहनु भएको थियो खर्च कति लाग्छ भनेर। मैले चाहिँ इभन 2,50,000 रुपियाँ तिरेर आएको यहाँनिर आइपुग्दाखेरि। अनि टाकन टुकन यताउता गर्दाखेरि लगभग 4 लाख हाराहारी सिध्याएको थियो वर्किङ भिसामा आउँदाखेरि। अनि अर्को प्रश्न भनेको मैले सम्झिँदै गरेको प्रश्नहरूको सबैको म उत्तर दिन्छु। अनि काम चाहिँ कहाँ सिकेर त मैले काम कहीँ नसिकिकन त्यत्तिकै जस्तो नेपालमा जस्तो अवस्थामा त्यस्तै अवस्थामा आएको सबै काम यहीँ आएर सिकेको हो होइन। अनि अर्को प्रश्नहरू के थियो भन्दाखेरि वर्किङ भिसामा चाहिँ डिपेन्डेन्ट ल्याउन पाइन्छ भने यो चाहिँ अहिले हामी आउँदै गरेको चाहिँ एसएसडब्लु भिसा 1 भन्छ, जुन चाहिँ नेपालबाट 1मा मात्रै आउन पाइन्छ। 2 भनेको यहीँनिर पढेर अनि भाषालाई चाहिँ मजबुत अथवा भाषा लेभल बढाएर अनि त्यो इक्जाम अर्को लेभलको दिएर अनि एसएसडब्लु 2को इक्जाम पास गरिसके पछाडि चाहिँ यहाँ हामीले डिपेन्डेन्ट ल्याउन पाइन्छ। सो सेलेरीको कुरा गर्नुपर्दाखेरि सबैलाई म यही भन्छु, सुरुमा आउने बित्तिकै होइन हाई एक्सपेक्टेसन कसैले नराख्नु होइन। झन् यो स्टुडेन्टमा आउनेहरू त पैसा कमाइ हुन्छ भनेर सोच्दै नसोचिकन आउनु के, म गएर पढ्ने मात्रै हो, दुःखै मात्रै गर्ने हो, त्यो सम्झेर आउनु। अनि वर्किङमा आउने जुन एसएसडब्लुबाट आइरहेको हुन्छ उहाँहरूलाई चाहिँ सुरुमा आउँदाखेरि लगभग म 1 लाख रुपियाँ चाहिँ कमाउँछु भने त्यही सोचेर आउनु। किन भन्दाखेरि हिजो दिनमा मैले 2,30,000को एग्रिमेन्टमा साइन गरेर आएको नेपालदेखि आउँदाखेरि, तर बचाइ हुन्थ्यो सुरुमा चाहिँ 1 लाख रुपियाँ मात्रै। अनि बिस्तारै कामहरू गर्दै गइसके पछाडि स्यालेरीहरू बढ्यो होइन, अनि विभिन्न खालका भत्ताहरू पाउन थाल्यो। त्यो भएपछि चाहिँ अहिले राम्रो छ। अनि धेरैजनाको प्रश्न यो थियो कि तपाईँले भाषा कति वर्ष पढ्नु? मैले लगभग पढ्नु चाहिँ 3 वर्षदेखि 4 वर्ष पढेँ होला। किन भन्दाखेरि हाम्रो पालामा चाहिँ फर्म भर्नु धेरै गाह्रो थियो। मेरो सोच के थियो भन्दाखेरि म क्लास चाहिँ लिइराख्ने, यता कलेजलाई मेन फोकस दिने, अनि जब मेरो फर्म भरिन्छ, फर्म भरिसकेपछि म ल्याङ्ग्वेजलाई एकदम 100% फोकस दिने भन्ने सोचले म पढिरहेको थिएँ। अनि बिस्तारै त्यस्तो गर्दै गर्दै कलेज पनि पढ्ने, अनि यता क्लास पनि लिने, कलेज पनि पढ्ने गर्दा गर्दै अब दुइटै हातमा लड्डु भनौँ न, भगवान्ले माथि एउटा साथ दिएको होला। मेरो यता ब्याचलर पनि ठ्याक्क सक्यो, ठ्याक्क यता फर्म पनि भरियो के। अनि फर्म भरिने बित्तिकै मलाई 100% यो फिल भइदियो कि अब एनी how मैले पास गर्नुपर्छ, फर्म भर्न चाहिँ एकदमै धेरै गाह्रो छ। अनि त्यस पछाडि मैले कसरी पढेँ भन्ने कुरो यहाँहरूलाई सेयर गर्दैछु। मैले चाहिँ कसरी पढेँ भन्दाखेरि टक्कसँगले फोनको वालपेपरमा चाहिँ एउटा दामी खालको बाइक क्या, डुक बाइक होइन, डुक बाइकको चाहिँ दामी फोटो चाहिँ वालपेपरमा राखेको थियो। यो मेरो साथीहरू कतिजनालाई थाहा होला मेरो फोन हेर्नेहरूलाई होइन। अनि त्यो फोटो हेर्दाखेरि चाहिँ मलाई के स्मरण हुन्थ्यो भन्दाखेरि ओहो मैले त्यो चढ्नु पर्ने छ, त्यो भएपछि चढ्नको लागि के गर्नु पर्यो, मैले भाषा पढ्नु पर्यो। मेरो सोच चाहिँ त्यहाँतिर गएको थियो क्या। यो चाहिँ मैले किन पनि त्यो राखेको भन्दाखेरि पढ्न सबैलाई गाह्रो छ, अल्छी लाग्छ होइन। अनि त्यो भएकोले गर्दा त्यसले चाहिँ इनर्जी दिन्छ भन्ने हिसाबले मैले त्यो गरेको थिएँ। अनि म कति पढ्थेँ भन्ने कुरो चाहिँ सायद मेरो क्लासमेट साथीहरूलाई थाहा होला अलिअलि, अनि साथमा मेरो घरबेटी अङ्कल आन्टी र माथिल्लो घर अङ्कल आन्टीहरूलाई पनि थाहा छ होला यो कुरा चाहिँ म कति पढ्थेँ भन्ने कुरो होइन। किन भन्दाखेरि पढाइ यस्तो भइसकेको थियो कि एउटा त्यो मान्छेहरू नसा सेवन गरेर कुनै चिजमा लागु परेको हुन्छ नि, त्यस्तै भइसकेको थियो क्या मेरो लागि चाहिँ। अनि यो भिडियो स्पेसल चाहिँ 11-12 पढ्दै गरेका भाइ बहिनीहरूको लागि है। अनि जो जति अभिभावकजनहरूले हेर्दै हुनुहुन्छ, यदि हेर्दै हुनुहुन्छ भने उहाँहरू समक्ष पुर्याइदिनु होला पनि भन्न चाहे। नेपालमा अहिले ठ्याक्कै भन्ने हो भने 11-12 जोइन गर्ने बेला भयो। अनि 11-12को क्लासको समय अवधि भनेको लगभग 4-5 घन्टा त्यस्तै हुन्छ। त्योभन्दा फाल्टो समय चाहिँ भाइ बहिनीहरूले ल्याङ्ग्वेजलाई केही समय दियो भने चाहिँ जापानमा चाहिँ एकदमै धेरै राम्रो फ्युचर छ भन्न चाहेँ मैले। म कुनै कन्सल्टेन्सीको मान्छे पनि होइन, फेरि मैले यसो भनिराख्दाखेरि मैले चाहिँ हिजोको दिनमा यो ठाउँमा आउनको लागि मलाई सजेस्ट गर्ने मान्छे कोही नभएको हुनाले गर्दाखेरि मैले आज यो भिडियो बनाएर यहाँहरूमा सम्प्रेषण गरिराख्न खोजेको मात्रै हो। अरू कुरो त्यही हो, अब म कोठा जान्छु, किन भन्दाखेरि खानासाना बनाएर खानुपर्ने हुन्छ होइन। अनि यहाँहरूको दिन बाँकी दिन सुखमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आउँदो दिनमा हाम्रो फेरि भेट हुने नै छ भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट म ओझेलिन चाहेँ। हस्, यहाँहरूको दिन सुखमय रहोस्। हस्, बाई बाई।